सुरु गरौँ।
हजुर।
ए अब हामी मोहन छोरा हरिको छोरा हो ठुलो बाबु।
हजुर।
विदेशमा गएका, अहिले चाहिँ घुम्दै घुम्दै जान्छु। त्यहाँ राइला बजेटुवा हुनुहुन्छ, उहाँ पनि भेट गर्नु पऱ्यो।
हजुर।
हाम्रा बाबुबाजेले खनेका पोखरी मन्दिर हामीले कुल पूजा गर्ने, उनी पनि जान पऱ्यो भनेर त्यहाँबाट चाहिँ हामी बाबु छोरा भएर हिँड्यौँ। पहिलो मन्दिरमा हामीले उही खामा सामा छाप्रो गरेर आउनेमा दर्शन गऱ्यौँ।
हजुर।
अब पोखरीमा हिँड्दैछौँ।
हजुर।
पोखरीको कुरा योभन्दा अगाडि पनि यस्तो गरेँ मैले।
हजुर।
अब हामी पुराना मन्दिरतिर फेरि उकालो लाग्दैछौँ।
हजुर।
माथि भागे।
हजुर।
म पनि उहाँबाट लुख्रु लुख्रु फाल्टो भएर हिँडेर आएको छु।
हजुर।
मलाई दुःख सख छैन, पसिना अलिअलि छन्।
त्यही त। हजुर, होइन, धेरै धेरै निरोगो शरीर तपाईँको त।
त्यसो भए लुख्रु लुख्रु आएको छ। अब मास्टरको मन्दिरमा जान्छौँ र त्यहाँ प्रदक्षिणा गर्छौँ, त्यहाँ पनि हेर्छौँ, नजर गर्छौँ, दर्शन गर्छौँ, आशीर्वाद माग्छौँ।
हजुर। हजुर। हजुर।
त्यहाँ स्याट्ट मेल पोखरा हुँदै पुरानो हाम्रो बसेको जन्मेको ठाउँ बतासे, त्यसलाई यसो नजर दिन्छौँ चौतारा गएर।
हजुर। हजुर।
त्यहाँबाट हामी फेरि हाम्रा घरतिर गएर लाउँछौँ।
हजुर।
त्यस्तै छ, अहिले उकालो हिँड्दैछौँ।
ल ल, त्यही त, त्यही राम्रो।
ल।
हाम्रो कुल मन्दिरमा आउन पाइयो।
अहिले 91मा लागेको छु म।
91 हुनु हो नि त। तर यस्तो उकालो, यस्तो उकालो हिँड्नुहुन्छ?
90 पुरा गरेर उकालो लुखुर लुखुर सहायताले, तिमीहरूको सहायताले।
होइन हजुर, त्यसो अब हामीसित सँगसँगै हिँड्नु।
त्यसो भएर नसकेको बेला सकेर हो
अब हाम्रो हिसाबले त कति हुनु तपाईँ, हाम्रो त मभन्दा 41 वर्ष पुरानो हुनु होला।
पुरानो।
भनेपछि तपाईँको एजमा त।
छैन, मभन्दा त्यति धेरै जेठा यहाँ गाउँमा पनि यस्तो हो त के अरे, बुढो भइगयो, जाने कहिले हो।
हजुर।
तर हिँड्दैछौँ यही भगवान्को कृपाले।
हजुर।
भगवान्लाई त हामीले पनि सम्झिरहनु पऱ्यो, दर्शन गर्नु पऱ्यो, अरू गर्न सकिन्न।
हजुर। हजुर। हजुर।
अलिअलि हिँड्दैछु र अब यही प्रदक्षिणा गरेर झर्ने हो।
हस्, ल हुन्छ।
झरौँला बाबु।
हस्, हुन्छ हजुर, ल बन्द।